माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबीच एकताको प्रक्रिया 2081 पुसको तेस्रो साता अन्तिम चरणमा पुगिसकेको थियो। तर नेकपा यससँग एकता हुने बुझेर नेकपा एमाले वामदेव गौतमलाई एकताको कार्ड फ्याँक्यो। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एक चरण फोन वार्ता पनि भयो भने अर्को चरण एमालेको पार्टी कार्यालयमा भेटेर वार्ता समेत भएको थियो। एमालेसँग एकता हुने भनेपछि वामदेव मक्ख पर्दै माधव नेपालसँगको अन्तिम चरणमा पुगेको पार्टी एकता तोडे। तर ढुलमुले स्वभावका वामदेव यता न उताका भए। नेकपा एससँगको एकता प्रक्रिया भाड्न एमाले एकताको ललिपप देखायो, तर पछि एकताका लागि कुनै पहल नभएपछि वामदेव जिल्ल परे। एमाले पार्टी एकताको आश मात्र देखाएर एकताको प्रक्रिया अघि नबढाएपछि अहिले वामदेव फेरि नेकपा एससँग एकताको हात अघि बढाइरहेका छन्। वामदेवले आफै पार्टी एकताका लागि यसका अध्यक्ष माधव नेपालसँग वार्ता भइरहेको बताएका छन्। त्यसबेला एमाले एकताको प्रस्ताव राखेपछि यससँगको एकता लत्याएका वामदेव एमालेबाट ठक्कर खाएपछि अहिले भने एकीकृत समाजवादी पनि आफ्ना लागि एमाले नै भएको, समाजवादीमा पनि आफूले निर्माण गरेका नेता कार्यकर्ता रहेको र आफूसँगै काम गरेका नेताहरू रहेको बताउन थालेका छन्। आवश्यक परे आफू र माधव नेपालसँग भेट भइहाल्ने उनले बताएका छन्।
नेकपा एकीकृत समाजवादीसँग जुन खालको हाम्रो छलफल चल्दै गयो, पहिलो पटकको भेटमा हाम्रो छलफल के भएको यो अन्तिममा भने तिन तिनजनाको, दुई वा तिन तिनजनाको, दुई दुईजना अथवा तिन तिनजनाको बिचमा एउटा वार्ता कमिटी बनाउनु त छलफलको लागि भनेर टुङ्गियो। हामीले तिनजनाको नाम पठायौँ, उहाँहरूले पठाउनु भएन। उहाँहरूले चाहिँ अब उहाँहरू नै आउनुहुन्छ भन्नुभयो। परमेश कमरेड र चाहिँ बलराम कमरेडलाई उहाँहरूले पठाउनु भयो। त्यसपछि हाम्रो वार्ता टोली र उहाँहरूको वार्ता टोली बसौँ न त भन्ने कुरा भएपछि हामी बस्यौँ, मलाई बोलाउनु भयो। हार्दिकताका साथ लामै छलफल भयो। अनि विचारको पाटोलाई मैले प्रत्यक्ष राष्ट्रपतिको चुनावमा तपाईँहरू के गर्नुहुन्छ, हामी त एकदम क्लियर छौँ, त्यसमा जानैपर्छ। यो संसदीय व्यवस्था फेल खायो, उहाँहरू त्यसमा यो वैचारिक विषय भयो डिबी कमरेड, यसलाई चाहिँ अध्यक्ष चाहिँ बसेर छलफल गर्नुपर्छ भन्नुभयो उहाँहरूले। यी धेरै कुरा छन्। त्यसपछि ल त्यसो भने त्यो गर्नुहोला, अनि म्यानेजमेन्टको कुरामा के छ तपाईँहरूको विचार भनेर भनियो। साङ्गठनिक व्यवस्थापन कसरी गर्ने भनेपछि उहाँहरूले पछि पनि माधव कमरेडले त्यही भन्नुभयो, पछिल्लो चरणमा पनि उहाँहरूले पनि त्यही भन्नुभयो, यो त मिलाउन सकिन्छ।
यता नेकपा एकीकृत समाजवादी भने अब वामदेवसँग पार्टी एकता गर्न आनाकानी गरिरहेको छ। गत पुसमा एमाले एकताको ललिपप देखाएपछि अन्तिम चरणमा पुगिसकेको एकताको प्रक्रिया छोडेर हिँडेका वामदेवसँग अब फेरि एकताको हात अघि बढाउन समाजवादी हिचकिचाएको हो। अब वामदेवसँग कुनै शर्त बिना एकता नगर्ने नेकपा यसको भनाइ छ। राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव एमालेका पूर्व उपाध्यक्ष पनि हुन्। 2078 भदौमा गौतमले एमालेका अध्यक्ष ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका थिए। 2074मा भएको चुनावमा बर्दियाबाट पराजित भएका गौतमलाई नेकपा कालमा राष्ट्रिय सभामा लगिएको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपा छिन्न भिन्न भएपछि उनले फुटेका कम्युनिस्टहरूलाई एकजुट गर्न भन्दै आफ्नै संयोजकत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। तर उनको अभियानले खासै आकार लिन सकेन। तत्कालीन नेकपाको पुनः एकता कठिन रहेको महसुस भएपछि उनले आफ्नो अभियानलाई पार्टीमा बदले, निर्वाचन आयोगमा दर्ता गरे। उनले एमाले र एकीकृत समाजवादीसँग एकताका लागि प्रयास गरे पनि अहिलेसम्म उनले सोचे अनुसार हुन सकेको छैन।